साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भुन्टीका छिमेकीहरूले भुन्टीको धेरै बेइज्जत गरेका छन्। ओ साथीहरू, भुन्टी घरको सामान किनेर आफ्नो घरतिर फर्कदै गर्दा भुन्टीको बेइज्जत गर्नको लागि त्यहाँ गाउँले महिलाहरू आउँछन्। उनीहरू भने तीज नआइकन तीज मनाउनको लागि हिँडेका हुन्छन्, तर भुन्टी भने आफू तीज मनाउनको लागि अहिलेदेखि नजाने कुरा गर्छिन्। त्यहाँ भएका महिलाहरूले भने भुन्टीलाई तीज मनाउन जानुपर्छ नि, एक वर्षमा आएको तीज एक महिना जति त जसरी पनि मनाउनु पर्छ भनेर भनिरहँदा पनि यता भुन्टी भने अहिले म तीज मनाउन जाँदिनँ भनेर भनिरहेकी थिइन्। यसरी तीज नै नआई तीज मनाउन कहाँ जाने भनेर भुन्टी भने तीज मनाउन नगएको कुरा हामीले देख्न सक्छौँ। तर ती गाउँले महिलाहरूले भने भुन्टीलाई यसरी नराम्रो लुगा लगाएको अनि गरगहना पनि नलाएको भनेर उनले भने धेरै बेइज्जत गर्न थाले। तिम्रो श्रीमान त्यति धेरै पैसा कमाउँछ, त्यत्रो बिजनेस चलाउँछ, तर तिमी भने यस्तो लुगा लगाएर जान्छौ। तिमी अब भने राम्रो लुगा लगाउन थाल्नुपर्छ, आफ्नो श्रीमानलाई भनेर राम्रो लुगा अनि गरगहना किन्न लगाउनु भन्दै ती महिलाहरूले भुन्टीलाई भन्छन् अनि आफूसँगै रमाइलो गर्नको लागि कतै जाऊ भनेर भनेका थिए। तर भुन्टी भने ती महिलाहरूको लैलैमा लाग्दिनन् अनि कतै पनि जाँदिनन्। यसरी भुन्टीले आफूले भनेको कुरा नमान्दा ती महिलाहरूले भने भुन्टीको बेइज्जत गर्न थाल्छन्। हो साथीहरू, ती महिलाहरूले भुन्टीको बेइज्जत गर्दै यो त कस्ती गाउँले खालकी रहेछ भन्दै उनीहरूले भुन्टीको बेइज्जत गरेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ भने त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ आएको भागमा भुन्टीमाथि आक्रमण समेत भएको छ। हो साथीहरू, अहिले भने भुन्टीमाथि आक्रमण भएको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। वास्तवमा भुन्टी भूपेन्द्र मिलेर भूपेन्द्रको घर नजिकै बस्ने त्यो मोटेलाई जेल हालेका थिए अनि कारण थियो त्यो मोटेले भूपेन्द्र अनि भुन्टीलाई समस्यामा पार्नु। यही कारणले गर्दाखेरि त्यो मोटे अहिले जेल परेको छ अनि उसैको श्रीमती भने आफ्नो श्रीमानलाई जेलबाट निकाल्नको लागि भनेर भुन्टीलाई आफ्नो घरमा बोलाई उनले भने अहिले भुन्टीमाथि आक्रमण गर्ने कोसिस गर्छिन्। खुकुरी लिएर खुकुरी देखाउँदै तैँले मेरो अब आफ्नो श्रीमानलाई जेलबाट निकाल्नु पर्यो, नत्र भने म तँलाई यही खुकुरीले आक्रमण गरेर मार्छु भन्दै ती महिलाले भने भुन्टीलाई डर र धम्की देखाएकी थिइन्। तर भुन्टी भने ती महिलाले खुकुरी देखाउँदा पनि नडराइकन भुन्टीले आफ्नो कुरा गरिरहन्छन् अनि त्यो मोटेको गल्ती छ, त्यही भएर त्यसले आफूले गरेको गल्तीको सजाय पाउनु नै पर्छ, म आफ्नो बयान बदलेर भने म त्यो मोटेलाई जेलबाट निकाल्दिनँ भनेर भुन्टीले भनेकी छिन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ त, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले भुन्टीमाथि आक्रमण भएको त देखेका छँदैथ्यौँ भने अर्कोतिर सुकुमायाले भने फिल्म खेलाउने बहाना बनाउँदै धेरै केटीहरूप्रति कुदृष्टि लगाउने अनि उनीहरूलाई दुर्व्यवहार गर्ने ती डिरेक्टर अनि प्रड्युसरलाई सुकुमायाले सजाय दिएको पनि देख्न सक्छौँ। हो साथीहरू, सुकुमायाले अहिले भने फिल्म बनाउने बहानामा केटीहरूप्रति कुदृष्टि लगाउने अनि नराम्रो व्यवहार गर्ने उक्त डिरेक्टर र प्रड्युसरलाई अहिले कानुनी रूपमा सजाय दिएको पनि देखेका छौँ। वास्तवमा फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई पनि फिल्म खेल्ने भनेर अवसर दिएका थिए। फिल्म खेलाउने अवसर दिएका उनीहरूले सुरुमा सुकुमायाको गाउँमै गएर फिल्म खेल्ने अवसर दिएका थिए, तर सहरमा भने एकजना केटीहरूप्रति उनीहरूले फिल्मको हिरोनी बनाउँछौ भन्दै दुर्व्यवहार गर्न पुगे अनि त्यो केटी पनि ती डिरेक्टर र प्रड्युसरबाट आफ्नो ज्यान बचाउँदै सुकुमाया भए ठाउँमै पुग्छिन् अनि आफ्नो ज्यान बचाइदिनको लागि आग्रह गर्छिन्। जसकारण सुकुमायाले पनि त्यो डिरेक्टर अनि प्रड्युसरको विरुद्धमा प्रहरीमा उजुरी दिई उक्त डिरेक्टर र प्रड्युसरलाई भने कानुनी रूपमा सजाय दिन्छिन्। यसरी अहिले भने सुकुमायाको कारणले गर्दाखेरि फिल्म खेलाउने बहानामा केटीहरूप्रति दुर्व्यवहार गर्ने उक्त डिरेक्टर अनि प्रड्युसरले भने कानुनी रूपमा सजाय पाएको हामीले देख्न सक्छौँ।
वास्तवमा साथीहरू, सुकुमायालाई पनि फिल्म खेल्ने अवसर आएको थियो। हो साथीहरू, सुकुमायालाई पनि फिल्म खेल्ने अवसर आएको थियो। फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसर भने सुकुमायाको गाउँमै गएर फिल्म बनाउन चाहन्थे। उनीहरू सुकुमायाको गाउँमै गएर फिल्म बनाउन चाहन्थे, तर सुकुमायाको गाउँमा भने फिल्म खेल्ने धेरै केटीहरू हुँदैन, कसैलाई पनि फिल्म खेल्न आउँदैन या भनौँ अभिनय गर्न सक्ने क्षमता नै हुँदैन थियो। जसकारण उनीहरूले सुकुमायालाई फिल्मको डायलग भन्न लाउँछन्। सुकुमायालाई अभिनय गर्ने रुचि थियो, जसकारण सुकुमायाले सहजै रूपमा उक्त फिल्मको डायलग भन्छिन्। यसरी सुकुमायाले फिल्मको डायलग भनिसकेपछि भने उनीहरूले सुकुमायालाई फिल्म खेलाउने अवसर दिन्छन्। फिल्म खेल्नको लागि उनीहरूले सुकुमायालाई सहर आउनको लागि भनेर भन्छन्। सहरमा तिमीले फिल्मको अडिसन दिनुपर्छ, त्यही भएर तिमी जसरी पनि फिल्मको अडिसन दिनको लागि सहरमा आउनुपर्छ भनेर डिरेक्टर र प्रड्युसरले भनिसकेपछि भने सुकुमाया पनि फिल्मको अडिसन दिनको लागि सहर आउँछिन्। फिल्मको अडिसन दिनको लागि सुकुमाया सहर त आएकी थिइन्, तर सहर आइसकेपछि सुकुमायाले भने आफूले भए जस्तो अनि आफूले चाहे जस्तो केही पनि पाउँदिनन्। हो साथीहरू, सुकुमायालाई त लागेको थियो फिल्म खेलाउने डिरेक्टर र प्रड्युसरले आफूलाई आफ्नो कलाको आधारमा अनि अभिनय गर्न सक्ने क्षमताको आधारमा फिल्म खेलाउनको लागि छाने भन्ने सोच सुकुमायाको थियो। तर उता डिरेक्टर अनि प्रड्युसरले भने फिल्म खेलाउने बहाना मात्र बनाएर अहिले सुकुमाया अनि अन्य धेरै केटीहरूप्रति नराम्रो नजर लगाएका हुन्छन्। यो कुरा भने सुकुमायाले बुझ्दै बुझिनन्। यता सुकुमायालाई भने सुरुमा फिल्मको अडिसन दिनको लागि भनेर ती डिरेक्टर र प्रड्युसरले भने सुकुमायालाई छोटो कपडा दिएर पठाउँछन्। भोलि तिमी फिल्मको अडिसन दिन आउँदा यही कपडा लगाउनुपर्छ भनेर ती डिरेक्टर र प्रड्युसरले भनेका हुन्छन् भने सुकुमाया पनि भोलिपल्ट फिल्मको अडिसन दिन आउँछिन्। तर सुकुमायाले भने त्यो कपडा लगाएकी हुँदिनन्। त्यस्तो छोटो कपडा लगाएर म फिल्म खेल्दिनँ भन्ने सुकुमायाको सोच थियो। यता ती डिरेक्टर र प्रड्युसरले सुकुमाया अनि उनका श्रीमान ओख्लेलाई पनि अलग बनाउन खोजिरहेका थिए। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा यता ओख्लेलाई अनि त्यस पछाडि सुकुमायालाई अलग अलग बनाउन खोजेका ती डिरेक्टर अनि प्रड्युसरलाई भने सुकुमायाले राम्रो जवाफ दिएकी छिन्। यता फिल्म खेलाउनको लागि उनीहरूले सुकुमाया लगायतका अन्य धेरै केटीहरूलाई त्यहाँनिर त्यसरी नै छोटो कपडा लगाएर बोलाएका हुन्छन्। तर सुकुमाया भने त्यहाँनिर त्यसरी छोटो कपडा लगाएर जाँदिनन्, तर अन्य केटीहरू भने छोटै कपडा लगाएर आएका थिए। जब फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायाले छोटो कपडा नलगाइकन आएको देख्छन्, उनीहरूले भने सुकुमायालाई गाली गर्दै हामीले भनेको कपडा किन नलाई आएको, यदि तिमी फिल्म खेल्न चाहन्छौ अनि हामीले बनाएको फिल्ममा अभिनय गरेर हिरोनी बन्न चाहन्छौ भने त हिजो जुन हामीले कपडा दिएका थियौँ, जुन लुगा दिएका थियौँ, तिमीले त्यही लुगा लगाएर आउनुपर्छ, नत्र भने तिमी फिल्म खेल्नको लागि योग्य हुँदैनौ भन्दै उक्त डिरेक्टर र प्रड्युसरले सुकुमायालाई भन्छन्। सुरुमा त सुकुमायाले ती डिरेक्टर र प्रड्युसर सबैजनालाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्। फिल्म खेल्नको लागि छोटो कपडा नभएर अभिनय गर्न सक्ने क्षमता हुनुपर्छ, म अभिनय गर्न सक्छु, एक्टिङ गर्न सक्छु, त्यसमाथि पनि यस्तो छोटो कपडा लगाएर फिल्म खेल्ने हो भने त यसले हाम्रो नेपाली समाजमा यो गाउँ समाजभरि नकारात्मक सन्देश दिन्छ नि। नेपाली फिल्म भइसकेपछि सम्पूर्ण नेपालीले एकै ठाउँमा बसेर हेर्न मिल्ने होस्, त्यसमाथि पनि नेपाली समाजमा राम्रो सन्देश दियो भने, सकारात्मक प्रभाव पारो भने त्यसले पो राम्रो गर्छ त। त्यही भएर नेपाली फिल्म बनाइसकेपछि निकै नै राम्रो अनि सबैजनालाई राम्रो कुरा सिकाउने फिल्म बनाउनु पर्छ भन्दै सुकुमायाले त्यहाँ भएका डिरेक्टर र प्रड्युसरलाई राम्रो सन्देश दिएकी थिइन्। तर उक्त डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग झन धेरै रिसले आगो भएर उल्टै सुकुमायालाई थर्काउन थाल्छन्। तिमीले हामीलाई फिल्म कसरी बनाउनु पर्छ, कस्तो बनाउनु पर्छ भन्ने कुरा तिमीले नसिकाए पनि हुन्छ, हामीलाई हाम्रो फिल्म बनाउन आउँछ। यदि तिमी साँच्चै नै हामीले बनाएको फिल्ममा अभिनय गरेर हिरोइन बन्न चाहन्छौ भने थपक्क हामीले भनेको जस्तो मान्ने अनि हामीले दिएको कपडा लगाएर आउने, नत्र भने तिमी फिल्म खेल्नको लागि योग्य छैनौ भनेर ती डिरेक्टर र प्रड्युसरले भन्छन्। यति सम्झाउँदा पनि नबुझिसकेपछि ती डिरेक्टर र प्रड्युसरको असली नियत कस्तो रहेछ भन्ने कुरा त सुकुमायाले थाहा पाइहाल्छिन्। यिनीहरूले फिल्म खेल्ने बहानामा आफू लगायतका त्यहाँ भएका धेरै केटीहरूप्रति नराम्रो नजर लगाएका छन् भन्ने कुरा सुकुमायाले बुझिसकेपछि सुकुमायाले सम्पूर्ण केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्, तिमीहरू यो डिरेक्टर र प्रड्युसरबाट फिल्म नखेल, यिनीहरूले तिमीलाई नकारात्मक रूपले लिइरहेको छ भने नराम्रो नजर लगाइरहेको छ।
बरु तिमीहरू यसरी छोटो कपडा लगाएर नभएर नेपाली समाजमा राम्रो सन्देश दिने, सबैजनालाई राम्रो कुरा सिकाउने फिल्म खेल्यौ भने फिल्म पनि हिट हुन्छ, तिमीहरू पनि चर्चित हुन्छौ। यसरी छोटो कपडा लगाएर फिल्म खेल्यौ अनि चर्चित भइहाल्यौ भने पनि बेइज्जत तिमीहरूकै हुन्छ। मान्छेहरूले तिमीहरूकै कुरा काट्छन् अनि बेइज्जत हुने भनेको तिमीहरू र तिमीहरूको आमा बुवाको हो। त्यही भएर मैले दिएको सल्लाह मान्छौ भने फिल्म नखेल। म पनि त फिल्म खेल्नको लागि आएको थिएँ, तर म पनि फिल्म नखेल्ने भन्दै सुकुमायाले फिल्म खेल्न भनी आएका त्यहाँमध्ये धेरै केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। यता त्यहाँ फिल्म खेल्न आएका धेरै केटीहरू हुन्छन्। उनीहरूमध्ये सबैजनाले फिल्म नखेलिकन घर जान तयार भएर उनीहरू घर फर्कन्छन्। तर त्यहाँमध्ये एकजना केटी भने म त फिल्म खेल्नको लागि नै आएकी हुँ, म जसरी पनि फिल्म खेल्छु अनि म जसरी पनि फिल्म खेलेर हिरोइन बन्छु भन्ने सोच भने ती महिलाको थियो। त्यही भएर ती महिला भने जसरी पनि फिल्म खेल्छु भनेर फिल्म खेल्न तयार भएकी थिइन्। यता सुकुमाया भने अब फिल्म नखेलिकन गाउँ जाने तयारीमा हुन्छन्। ओख्लेले सुरुमा यो कुरा सुन्दा ओख्ले भने धेरै नराम्रो मान्छन्। फिल्म खेल्नको लागि नै भनेर सहर आइसकेपछि फिल्म नखेलिकन गाउँ जाने कुराले ओख्लेलाई सताइरहेको थियो। त्यही भएर ओख्ले भने फिल्म नखेलिकन गाउँ जाने कुरा सुन्दा ओख्लेले आफ्नी श्रीमती सुकुमायालाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए, तर सुकुमायाले लिएको निर्णयलाई कसले परिवर्तन गर्न सक्थ्यो र? सुकुमायाले भने कसैले पनि भनेको नमानिकन मलाई लागेको थियो यो फिल्म बनाउने डिरेक्टर र प्रड्युसरले मलाई मेरो अभिनय गर्न सक्ने क्षमताको आधारमा फिल्म खेल्नको लागि छानेका होलान् भन्ने मेरो सोच थियो, तर होइन रहेछ। यिनीहरूले त म प्रति नराम्रो नजर लगाइरहेका रहेछन् अनि म मात्र नभएर अन्य धेरै केटीहरूलाई पनि फिल्म खेल्ने बहाना दिएर फसाउनको लागि बोलाएका रहेछन्। म भने फिल्म खेल्दै खेल्दिनँ, बरु गाउँ जान्छु, खेतीपाती गर्छु भनेर सुकुमाया गाउँ जान तयार भएकी थिइन्। यसरी सुकुमाया गाउँ जान तयार भइसकेपछि अब फिल्म खेल्न गएकी सुकुमाया सहरमा फिल्म नखेलिकन आई भनिसकेपछि त आमा बुवा सासू ससुरा रिसाउनुहुन्छ होला भन्ने सोच सुकुमायाको थियो। त्यही भएर आमा बुवा सासू ससुरालाई खुसी पार्नको लागि उहाँहरूलाई केही उपहार या लुगा कपडा किनेर लग्ने सोच ओख्ले र सुकुमाया दुवैजनाले बनाउँछन्। उनीहरू आइसक्रिम खाँदै बजारमा हिँड्दै हुन्छन्। त्यही क्रममा उताबाट फिल्म खेल्न तयार भएकी केटी आफ्नो जिउभरि चोटपटक लगाएर कुद्दै आइरहेकी थिइन् अनि उनी भने ओख्लेसँग ठोकिन पुग्छिन्। सुकुमायाले पनि के भएछ भनेर सम्पूर्ण सत्य कुराहरू बुझ्दा भने फिल्म बनाउने बहाना दिएर ती डिरेक्टर र प्रड्युसरले उक्त केटीलाई भने होटेलमा लगेको अनि दुर्व्यवहार गर्न खोजेको रहेछ भन्ने कुरा सुकुमायाले पनि थाहा पाउँछिन्। अब केटीप्रति यस्तो व्यवहार गरिसकेपछि सुकुमायाले त्यो डिरेक्टर अनि प्रड्युसरलाई त्यसै कहाँ छोड्नेवाला थिइन् र सुकुमायाले भने ती डिरेक्टर अनि प्रड्युसरलाई त्यसै छोड्दिनन् अनि उनीहरूको अफिसमा पुग्छिन्। उनीहरूको अफिसमा पुगेर सुकुमायाले भने उनीहरूलाई कानुनी रूपमा सजाय दिएकी छिन्। हो साथीहरू, उनीहरूको अफिसमा पुग्छिन् अनि सुकुमायाले उक्त डिरेक्टर अनि प्रड्युसरलाई भने उनीहरूले फिल्म खेलाउने बहानामा केटीहरूप्रति दुर्व्यवहार गरेका कारणले गर्दाखेरि सजाय दिनको लागि सुकुमाया ती डिरेक्टर र प्रड्युसरको अफिसमा नै पुगेकी थिइन्। उनीहरूको अफिसमा पुगेर सुकुमायाले भने तिमीहरूले फिल्म खेलाउने बहानामा धेरैहरूप्रति नराम्रो व्यवहार गर्यौ, अरूप्रति यसरी नराम्रो व्यवहार गरेकै कारणले गर्दाखेरि तिमीहरूले अब भने कानुनी रूपमा सजाय भोग्नुपर्छ भन्दै यसरी सुकुमायाले भने ती डिरेक्टर र प्रड्युसर दुवैजनालाई भनेकी थिइन्। यता डिरेक्टर र प्रड्युसर दुवैजना भने हामीले केही पनि गरेका छैनौँ, हामीले केही पनि गरेका छैनौँ भन्दै उनीहरूले भने झुटो कुरा गर्न थाल्छन्। तर सुकुमायालाई भने सबै कुरा राम्रोसँग थाहा थियो। यिनै डिरेक्टर अनि प्रड्युसरले त्यो केटीप्रति नराम्रो व्यवहार गरेका हुन् भन्ने कुरा सुकुमायालाई थाहा थियो। त्यही भएर सुकुमायाले भने उनीहरूलाई कानुनी रूपमा सजाय दिन्छु भनेर भन्छन्। तर डिरेक्टर अनि प्रड्युसर भने रिसाउँदै त मेरो अफिसबाट निक्लिहाल, नत्र भने त नभएर म चाहिँ प्रहरीलाई फोन गर्छु अनि प्रहरीलाई फोन गरेर म चाहिँ तिमीहरूलाई कानुनी रूपमा सजाय दिन्छु भन्दै सुकुमायालाई भने उनीहरूले थर्काउन थाल्छन्। तर सुकुमाया डराउनेवाला थिएनन्, किनभने सुकुमायाले अगाडि नै प्रहरीलाई खबर गरिसकेकी थिइन्। सुकुमायाले आफूसँग प्रहरी पनि लिएर आएकी थिइन्। यसरी सुकुमायाले प्रहरी लिएर आइसकेपछि सुकुमायाको कारणले गर्दाखेरि फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर दुवैजनाले अहिले भने कानुनी रूपमा सजाय भोगेका छन् या भनौँ उनीहरूले अहिले भने सजाय पाइसकेका छन्।
भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टीमाथि आक्रमण भएको कुरा पनि हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टीप्रति आक्रमण भएको कुरा हामीले देख्न सक्छौँ। भुन्टी भने घरको सामान किन्नको लागि बजारमा गएकी थिइन्। घरको सामान किन्नको लागि बजारमा गएकी भुन्टीलाई भने एकजना महिलाले भेट्छिन् अनि उक्त महिलाले भने भुन्टीलाई पछाडिबाट समातेर तिमी मेरो घरमा जानु पर्यो, हामी कुराकानी गर्नुपर्नेछ भनेर भन्छिन्। भुन्टीले पनि ती महिला को रहेछिन् भनेर फर्केर हेर्दा त्यो महिला अरू कोही पनि नभएर त्यही मोटे दुश्मनको श्रीमती हुने रहेछिन्। ओ साथीहरू, जुन व्यक्तिले भूपेन्द्र अनि भुन्टीको जीवनमा यति धेरै समस्याहरू ल्याइदियो, भूपेन्द्र अनि भुन्टीलाई समस्यामा पार्नेदेखि लिएर अन्य धेरै घटनाहरू घटाउने काम गर्यो, त्यही व्यक्तिकी श्रीमतीले अहिले भने भुन्टीलाई आफ्नो घरमा जाउँ भनेर भन्छिन्। तर भुन्टी भने मान्दै मान्दिनन्, किनभने भुन्टीलाई थाहा थियो ती महिलासँग विगतमा उनको सम्बन्ध बिग्रेको। वास्तवमा ती महिलाले भुन्टीसँग विगतमा झगडा समेत गरेकी थिइन्, त्यही भएर उनले भने ती महिलाले भनेअनुसार घरमा जान तयार नै हुँदिनन्। तर यता ती महिलाले जसरी पनि जानुपर्छ भनिसकेपछि भने भुन्टी पनि सायद यी महिला सुध्रिन् होला भनेर भुन्टी पनि उनको घरमै जान्छिन्। उनको घरमै त जान्छिन्, तर घर पुगिसकिसकेपछि ती महिलाले भुन्टीसँग कुरा गर्नुको सट्टा उल्टै भुन्टीलाई आक्रमण गर्ने कोसिस गर्छिन्। हो साथीहरू, उल्टै उनले भुन्टीलाई आक्रमण गर्ने कोसिस गरेकी छिन्। भुन्टीलाई खुकुरी देखाएर यदि तैँले मेरो श्रीमानलाई जेलबाट निकालिनस् बयान फेरेर भने म तँलाई कानुनी रूपमा सजाय दिने होइन, म तँलाई यही खुकुरीले आक्रमण गरेर मारिदिन्छु भन्दै ती महिलाले भुन्टीलाई धम्की दिन थाल्छिन्। ती महिलाले भुन्टीलाई धम्की दिइरहँदा यता अर्कोतिर भने भुन्टी डराएकी हुँदिनन्। ओ साथीहरू, भुन्टी डराउँदै डराउँदिनन्। यसरी आफू अगाडि खुकुरी लिएर आक्रमण गर्ने कोसिस गर्दा पनि भुन्टी नडराइकन सबै कुराको सामना गर्छिन्। भुन्टीले भने ती महिलालाई सम्झाउँदै तिम्रो श्रीमानको कारणले गर्दाखेरि हाम्रो यो जीवनमा धेरै घटनाहरू घटे, हाम्रो परिवारमा धेरै नराम्राहरू घटना घटे अनि उसकै कारणले गर्दाखेरि अहिले यो सबै भइरहेको छ। यदि तिमी यसैको न्युमा ममाथि आक्रमण गर्न चाहन्छौ भने केही पनि हुँदैन, आक्रमण गर्दा हुन्छ, तर यसको साटा तिमी पनि जेल जान्छौ, तिमी पनि जेल पर्छौ अनि तिम्रो श्रीमानभन्दा धेरै समय तिमी जेल पर्नुपर्छ, जसकारण तिम्रो श्रीमान जेलबाट निक्लन्छ अनि अर्कै बिहे गर्छ, जिन्दगी डामाडोल हुने भनेको तिम्रो हो। यसो भन्दै उनले ती महिलालाई सम्झाइ बुझाइ गर्न खोजेकी हुन्छिन्। सम्झाइ बुझाइ गर्दा नमानिसकेपछि भुन्टी भने त्यहाँबाट जान्छिन्। यता ती महिलालाई लागेको थियो मैले यसरी खुकुरी देखाएर भुन्टीलाई डर देखाउने कोसिस गरेँ भने यो डराएर आफ्नो बयान फेरेर बुढालाई जेलबाट निकाल्छ होली भन्ने ती महिलालाई लागेको थियो। तर भुन्टीले भने त्यस्तो केही पनि गर्नेवाला थिएनन्। ओ साथीहरू, भुन्टीले त्यस्तो केही पनि गरिनन्, न त भुन्टी डराइन् न त आफ्नो बयान फेर्न तयार भइन्। यसरी भुन्टी निडर रहेको कुरा यहीँबाट पनि प्रमाणित सजिलैसँग हुन्छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टी त्यस पछाडि आफ्नो घरतिर जाँदै गर्दा भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले भुन्टीको हात समाउन पुग्छ। त्यो केटाले भुन्टीको हात समाउने बित्तिकै भुन्टीको हातबाट झापड पनि खानुपर्छ। त्यो केटाले भने भुन्टीको हात समातेर भुन्टीलाई पैसाको लोभ दिएर जेल परेका ती दुश्मनहरूलाई निकाल्नको लागि निकाल्ने कोसिस गरिरहेको थियो। वास्तवमा यो केटाले भूमिकामाथि दुर्व्यवहार गरेको कारणले गर्दाखेरि यो केटा जेल परेको हुन्छ। तर अर्कातिर भने तर यता भूपेन्द्रका दुश्मनहरू भने प्रहरी चौकीमा नै आउँछन् अनि उनीहरूले त्यो केटालाई फकाउँदै यदि तैँले भुन्टीमाथि आरोप लगाइस् अनि यो सबै घटनाहरू घटाउने भुन्टी नै हो भन्ने आरोप लगाएर भुन्टीलाई फसाइस् भने हामी तँलाई जेलबाट त निकाल्छौँ नै, त्यति मात्र नभएर तँलाई पैसा पनि दिन्छौँ भनेका थिए। जसकारण त्यो केटाले पनि पैसा पाउने लोभमा भने जेलबाट नै भुन्टीमाथि आरोप लगाइदिन्छ अनि आफू भने जेलबाट निक्लिन्छ। यही कारणले गर्दाखेरि भुन्टीमाथि आरोप लागेको थियो अनि सबैजनाले भुन्टी नै दोषी हो भनेर सम्झेका थिए। तर भुन्टी भने दोषी हुँदिनथिन्। भुन्टीले त्यस्तो केही पनि काम गरेकी हुँदिनन्, जसकारण भुन्टी अन्तिममा निर्दोष साबित हुन्छिन्। सुकुमायाको सहयोग पाएर भुन्टी निर्दोष त साबित हुन्छिन्, तर यता भूपेन्द्रको जीवनमा धेरै समस्याहरू पर्छ। यही दुश्मनहरूका कारणले गर्दाखेरि भूपेन्द्रले धेरै समस्याहरू भोग्नु परेको थियो। यता भूमिकामाथि दुर्व्यवहार गर्ने केटा अहिले जेलबाट त छुटिसकेको छ, तर आफूले पर्ने पैसा भने पाएन। भुन्टीमाथि आरोप लगाइसकेपछि तँलाई पैसा दिन्छौ भनेका हुन्छन्, तर पैसा दिने ती सबै अहिले भने जेल पुगिसकेका थिए। त्यही भएर पैसा पाउने लोभले उनले भने भुन्टी भए ठाउँमा गएर तँ तेरो बुढालाई बयान फेर्न लगा अनि तिनीहरूलाई जेलबाट निकाल, यस बापत म तँलाई तेरो बुढाले नथाहा पाउने गरी 1 लाख रुपियाँ दिन्छु भन्दै पैसाको लोभ भने त्यो केटाले भुन्टीलाई देखाएको हुन्छ। तर भुन्टी यति सजिलै पैसाको लोभमा लोभिनेवाला थिएनन्। त्यही भएर भुन्टी पैसामा लोभिँदै लोभिदिनन् अनि भुन्टीले भने त्यो केटाको गालामा झापडै झापड हान्छिन्। यसरी अहिले भने भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले झापड खाएको छ। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रको जीवनमा फेरि पनि अर्को ठुलो समस्या आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भूपेन्द्रको जीवनमा अहिले निकै नै ठुलो समस्या आएको छ अनि यसको कारण हो पैसाको अभाव। भूपेन्द्रले आफ्नो दाजुबाट लिएको पैसा सापटी अझसम्म पनि तिर्न सकेका छैनन्। यही कारणले गर्दाखेरि भूपेन्द्र ठुलो समस्यामा छन्। भूपेन्द्रले आफ्नो दाजुबाट पैसा सापटी लिएर सहरमा व्यापार अनि बिजनेस चलाएका थिए। सहरमा व्यापार अनि बिजनेस चलाउनको लागि भूपेन्द्रले भने आफ्नो दाजुबाट करिब 10 करोड रुपियाँ लोन या भनौँ सापटी मागेका थिए। भूपेन्द्रका जेठा दाइले पनि विदेशमा गएर त्यत्रो पैसा कमाएका हुन्छन् अनि उनले भने पैसा आफ्नो भाइको विश्वास गरेर भाइलाई दिएका हुन्छन्। आफ्नो भाइलाई विश्वास गरेर भूपेन्द्रका जेठा दाई भुवनले पैसा दिएका थिए, तर उनी अहिले भने सधैँको लागि नेपालमै बस्ने भनेर आइसकेका छन्। उनी सधैँका लागि नेपालमै बस्ने भनेर आइसकेपछि उनले भने अब मैले जसरी पनि भाइसँग पैसा फिर्ता माग्नुपर्छ, मैले पनि अब नेपालमै केही गर्नुपर्छ भन्ने सोच उनले बनाउँछन्। त्यही भएर उनी भने म अब जसरी पनि भूपेन्द्रसँग पैसा फिर्ता माग्छु भन्ने सोच बनाएर नेपाल आउने बित्तिकै पैसा फिर्ता माग्न खोजेका थिए। तर यता भुन्टीमाथि आरोप लागिसकेपछि अनि भूमिकामाथि दुर्व्यवहार भएका कारणले गर्दाखेरि उनले सबै कुरा सामान्य होस् भनेर पर्खिन्छन्। अन्तिममा सबै कुरा सामान्य भइसकेपछि भने उनले भूपेन्द्रसँग व्यापार र बिजनेसको विषयमा कुरा गरिरहँदा आफूले लगानी गरिदिएको त्यत्रो पैसा भने अहिले डुबिसकेको छ भन्ने कुरा थाहा पाए। भूपेन्द्रले त्यो सबै पैसा बिजनेसमा त हालेछ, तर त्यो सबै पैसा डुबेको रहेछ भन्ने कुरा उनले थाहा पाउँछन्। यो कुरा थाहा पाउने बित्तिकै उनी भूपेन्द्रसँग धेरै रिसाउँछन्, किनभने रिसाउनु सामान्य थियो। विदेशमा गएर उनले दुःख गरेर त्यत्रो पैसा कमाएका थिए, अहिले भने त्यो सबै पैसा डुबो भन्ने कुरा सुन्ने बित्तिकै उनी धेरै रिसाउँछन्। तैँले त्यत्रो करोडौँ लगानी गरेर लाखौँ पनि कमाउन सकिनस्, जोगाउन सकिनस् भन्दै भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाइरहेका हुन्। यता भूपेन्द्रले भने आफ्नो जेठो दाईलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। मैले व्यापारमा घाटा खान्छु भनेर नै यसरी पैसा हालेको थिएन, तर व्यापारमा भने घाटा भइहाल्यो। मैले सोचेको थिएन यति धेरै समस्याहरू आएर मैले चलाएको व्यापार घाटामा जान्छ भनेर, तर अन्तिममा व्यापार अनि बिजनेस घाटामा गयो। अब बिस्तारै सामान्य हुन्छ होला भन्दै भूपेन्द्रले आफ्नो जेठो दाईलाई सम्झाइ बुझाइ गर्ने कोसिस त गर्छन्, तर दाई भने धेरै रिसाइरहेका हुन्छन्। यता भूपेन्द्रसँग पैसा फिर्ता तिर्नको लागि कुनै पनि पैसा हुँदैन। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध धेरै बिग्रेको छ। भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग कराउँदै तेरी भाउजूले त नेपाल आउने बित्तिकै तसँग पैसा फिर्ता माग्नु भनेर भन्दै थिए। मैले भने सबै कुरा सामान्य होस् अनि फिर्ता माग्छु भनेर भनेको थिएँ, तर अहिले तेरी भाउजूले यो सबै कुरा थाहा पाई भने ऊ कति धेरै रिसाउँछ होली भनेर उनले भन्छन्। यता भीमले भने उल्टै आफ्नो जेठो दाईलाई भूपेन्द्रको कुरा गरेर भड्काउन थाल्छन्। तपाईँले उ बेला भूपेन्द्रको मात्र विश्वास गरेर भूपेन्द्रलाई 10 करोड दिनुभयो, 10 करोडको अहिले भूपेन्द्रले टन्नै बनाइसक्यो होला भन्ने सोच्नु भएको थियो होला, तर अहिले भने भूपेन्द्रले त्यो सबै पैसा डुबायो। भूपेन्द्रले व्यापार अनि बिजनेसमा हेलचेक्राइ गरो, सबै जिम्मा स्टाफहरूलाई दिएर छाडो। यही कारणले गर्दाखेरि तपाईँले लगानी गरिदिएको त्यत्रो पैसा डुबेको हो। कहिले बुढीलाई फकाउन महिनौसम्म गाउँ बस्ने, कहिले केटीहरूको पिछा लाग्ने, यही कारणले गर्दाखेरि भूपेन्द्रले चलाएको व्यापार घाटामा गएको हो भन्दै यसरी भीमले भने आफ्नो जेठो दाईको विषयमा कुरा गर्दै उनलाई भड्काउने काम गर्छन्। यही कारणले गर्दाखेरि अहिले भने उनले आफ्नो जेठो दाजुलाई भड्काएका छन् अनि दुवैजना दाजुहरूको झगडा पारिदिने कोसिस गरेको पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ।
साथीहरू, भुन्टी सिरियलको नयाँ भाग तपाईहरुलाई कस्तो लाग्यो अनि अब आउने नयाँ भागमा के हुन्छ जस्तो लाग्छ? सायद अब आउने नयाँ भागमा हामीले अझै पनि धेरै झगडा परेको देख्न सक्छौँ। भूपेन्द्र अनि भूपेन्द्रका जेठा दाईको पैसाको विषयमा अझै पनि सबै कुरा टुङ्गो लागेको छैन। यही कारणले गर्दाखेरि उनीहरूको फेरि पनि नयाँ ठुलो झगडा पर्न सक्छ। भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्धमा सुधार आउनुपर्छ अनि भूपेन्द्रले जसरी पनि आफ्नो जेठो दाईको पैसा फिर्ता गर्नुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।